नचलाएको चाहिँ त्यस्तै 2 वर्षहरू लगभग लगभग भयो युट्युब च्यानलहरू। मेरो जुन चाहिँ त्यही नै छ पुरानो युट्युब च्यानल, जहाँनिर चाहिँ अब मैले पहिला चाहिँ प्रायः भ्लग 150 जति भिडियोमा सायदै एउटा चाहिँ थियो होला भ्लग जुन चाहिँको मैले बनाएको थिएँ त्यो पहिला रिडिङको, त्यो त मेरो त्यस्तो उयो भएन। पिथामचिङ मूलखर्क त अब लास्ट जग्गा हो नि त यो वेस्ट बेङ्गलको पनि अब एउटा रिमोट प्लेस हो, जहाँनिर चाहिँ विशेष गरी तपाईँको के गर्छ मान्छेहरू एग्रिकल्चरै गर्छ। अब बस्तीमा बसेपछि त गर्नै पऱ्यो। म त तर अब त्यस्तो एक्सपिरियन्स। गुड इभिनिङ छ सबैजनालाई, सेवारो नमस्ते। अहिले अब कति दिन बादमा भ्लगहरू बनाउँदै थियो, पहिला पनि गरेकै थिएँ त्योभन्दा अगाडि, त्यो चाहिँ अब धेरै टाइमको पछाडि निकालेको। आज चाहिँ के बनाउँ बनाउँ भनेर आज चाहिँ सायदै के गरिन्छ भन्दाखेरि त्यहीँ बारीहरू यसो डुलेको ओरेको गरिदिउँ भनेर नि, किन त्यतिको फ्री टाइममा उयो गरिबस्नु भन्दाखेरि चाहिँ बनाउनु के को भन्दाखेरि लत लागेको छ अरे। मलाई चाहिँ त्यस्तै भिडियोहरू बनाउँथेँ नि त पहिला, त्यसको लतै लागेको जस्तै होला। अब भिडियो बनाउनु इन्ट्रेस्टेड छु। अब के भन्छ, कतिजना त क्यामेरा फेस गर्नु सक्दैन होइन, अहिलेको लेटेस्ट सेन्चुरी अनुसार त क्यामेराहरू फेस गर्नु पऱ्यो, सबै इन्टरभ्यूदेखि लिएर सबै के के हुन्छ हुन्छ, लजाउनु चाहिँ भएन। ल साथीहरूलाई म अब यहाँबाट निस्केर बारीहरू देखाउँछु कस्तो के के छ, के के फलेको रहेछ भनेर। ल त अहिले भेटौँ। अहिले चाहिँ पहिला हाम्रो यो पुरानो घरको त्यहाँनिर छु, यता पनि थियो घर, त्यसलाई चाहिँ गोठहरू बनायो, तर आफ्नै थिएन, साथीहरू बोलाएर मल बनाउनु। यहाँ तल चाहिँ के हुँदैछ भन्दाखेरि प्याज रोप्ने तरिका कस्तो हुँदो रहेछ हेरौँ त अगाडिबाट। घन्टाले 2 किलो अलिक बेसीमा एभरेजमा गएको होला प्याज चाहिँ। यसरी रोप्दो रहेछ प्लास्टिकहरू लगाएर जुगाड गरेको। यो दुलो बनाउनुको लागि चाहिँ यहीँ आगो बालेर यता कता थियो त्यसलाई तत्ताइकन हालेको। ल अझै म देखाउँदै जान्छु। अब पिथामचिङ मूलखर्क त अब लास्ट जग्गा हो नि त यो वेस्ट बेङ्गलको पनि अब एउटा रिमोट प्लेस हो, जहाँनिर चाहिँ विशेष गरी तपाईँको के गर्छ मान्छेहरू एग्रिकल्चरै गर्छ। अब बस्तीमा बसेपछि त गर्नै पऱ्यो। म त तर अब त्यस्तो एक्सपिरियन्स बेसी त छैन, गर्नु चाहिँ गर्छु, अलिअलि काम चाहिँ गर्छु, त्यस्तो बेसी पनि होइन, खट्नु ओर्नु हार्डवर्क मात्रै होइन। यो चाहिँ हामीलाई उयो बेङ्गालको गभर्मेन्ट थ्रुबाट यो ग्रिन हाउस दिएको थियो। अब खासै अन्त ग्रिन हाउसमा नखानु भन्छ कतिवटा कुराहरूमा होइन, अल्ट्राभायोलेट रेजहरू अब डिफ्रेन्ट डिफ्रेन्ट यसले क्याप्चर गर्छ होइन। मान्छे यो जग्गा कसैको त सानो पनि हुँदैन, खोर्सानीहरू ड्याम्मै फलेको थियो, अहिले चाहिँ सबै पाकेर झरिसकेछ। यहाँनिर यो चाहिँ कुन चाहिँ पो, यो चाहिँ किङ, ए यो हो किङ चिल्ली भनेर यस्तो हुँदो रहेछ। यो चाहिँ अझै ठुल्ठुलो हुन्छ, यता अहिले सुकेको रहेछ हो। अब यहाँबाट तल चाहिँ फेरि गयो भने त्यो अस्ति नै हामीले रोपेको मटरहरू रहेछ। यो ग्रिन हाउस यत्रो छ, यतिमा सब्जी लगायो भने पनि काफी। अब बजारमा हुने भए पो किनेर खानु, यहाँ बस्तीमै बारी हुँदाखेरि त आफैले लगाउँदा भइहाल्छ, सबैले त्यही गरिहाल्छ। अहिले त अर्ग्यानिकपट्टि फोकस। यहाँ चाहिँ अस्ति बाँदरले दग्दिदिएर हो तपाईँको मान्छे जस्तै बसेर डराउनुको लागि यो चाहिँ गाउँले जुगाड भनौँ न, गाउँको हो तल पनि छ। यो तलको रातो त मेरै हुडी हो जस्तो लाग्दैछ, त्यो मेरै रहेछ। यहाँ तल चाहिँ आलुबारीहरू ड्याम्मै छ, यता जङ्गलै जङ्गल छ। यहाँदेखि उतापट्टि चाहिँ तपाईँको पिथामचिन जान्छ। यस्तो छ जङ्गलबारी ग्रिन हाउस हो। मटर पनि निकै रोपेको थियौँ, दुई मटर रोप्नु त रोप्नु, तर थाङ्ग्रै बेसी, तपाईँको थाङ्ग्रा चाहिँ अलिअलि बेसी लाग्दैन। अब फेरि बाँसहरू चाहिँ छैन, परेङहरू भए त सजिलो हुन्थ्यो, किनभने अन्त त्यो बाँस परेङहरू पनि 11 अब 12 समथिङ 13 इयर्सहरूमा एकपल्ट मतलब सबै सुकेर जाँदो रहेछ एकै टाइममा हो। त्यसले गर्दा त्यहाँबाट त्यो सबै मरेर मात्रै अब आउने चान्सेस हुन्छ। त त्यत्रो परेङै छैन, अरू बाँसहरू त काम लाग्दैन, अब कहिले बनाइसक्नुहुन्छ हो। यी यस्तै छ यहाँको बस्तीको लाइफ, पिथामचिङ भिलेज लाइफहरू। यी बाँदर चाहिँ अस्ति पुरा आएको थियो, अदुवा पनि खाँदो रहेछ हौ बाँदरले, खानु चाहिँ खाँदैन होला, उखालेर चकचक चाहिँ गरेको होला बाँदरले। त्यही त अझै अब भ्लगहरू एक दुईवटा ल्याइदिन्छु, अब के छ आउँदो दिनहरूमा हो। डेली लगाउने अब के भन्नु, युट्युबमा चाहिँ डेली भ्लग लगाउँ भनेर चाहिँ अब 365 days, 365 1/4 डेजभरिमा पनि अब 300 दिनै लगाउँ भयो भने पनि अब त्यो पनि एउटा के भन्नु, त्यो पनि एउटा मिसन, त्यो मिसन अब सक्सेस पनि हुनसक्छ, नहुनु पनि सक्छ, त्यो आफूमै छ, गर्नु सक्यो भने त गर्नु सक्छ, केही छैन। डुलिसक्यो। अब त्यस्तो लङ पनि राखिनँ भिडियोहरूलाई, किनभने अब लङ पनि त्यहाँनिर तन्किन्छ होइन। तर अब सर्ट एन्ड स्विट हुनु पऱ्यो, अब जुन चाहिँ एउटा इन्फर्मेटिभ टाइपको पनि प्रकारले हो। अब मैले नचलाएको चाहिँ त्यस्तै 2 वर्षहरू लगभग लगभग भयो युट्युब च्यानलहरू मेरो, जुन चाहिँ त्यही नै छ पुरानो युट्युब च्यानल, जहाँनिर चाहिँ अब मैले पहिला चाहिँ प्रायः भ्लग त एउटा हुन्थेन, खालि स्टडिजको मात्रै हुन्थ्यो। त्यति भरिमा 150 जति भिडियोमा सायदै एउटा चाहिँ थियो होला भ्लग, जुन चाहिँको मैले बनाएको थिएँ त्यो पहिला रिडिङको। त्यो त मेरो त्यस्तो उयो भएन, मतलब चल्नु त चल्थ्यो होला, तर मैले उयो गरिनँ, त्यसलाई कन्टिन्यू गरिनँ, आफू अर्कै कामतिर इन्गेज थियो। त्यही चाहिँ मेरो नाम त्यही सबै प्रहरी यङ्वा नै छ युट्युबमा पनि। इन्स्टाग्राम अलिकति प्रब्लमै छ, फेसबुकमा त्यही छ, प्रहरी यङ्वा नै फलो गर्नु सक्। पेज छ यसको अझै एउटा यङ्वा मात्रै भएको, त्यो पेजमा पनि छ। अब त्यहाँतिर पनि हाल्छु सबै जग्गातिर लिङ्कहरू, यसो तपाईँहरू सबैजनाले सेयर गर्नुभयो भने अब एउटा इन्फर्मेटिभ कुराहरू नै लिएर आउँछु म जति सक्दो तपाईँहरूको अगाडि। हुन्छ, अहिलेलाई त्यति नै राखौँ होला, बाई। सबैजना ठिकै छ होला।